र यहाँ चाहिँ क्रिस्चियनिटी लाद्नको लागि यो षड्यन्त्रपूर्वक चाहिँ नि राजा वीरेन्द्रको वंशनाश गरेको हो।
राजदरबारभित्रकै आन्तरिक किचलो जस्तो देखियो र बाहिर हस्तक्षेप हुन सजिलो भयो।
भड्किएको छ। यहाँ राम्रा मान्छेहरूको खैरात छैन, यहाँ नराम्रा मान्छेहरू र नेगेटिभ मात्रै सेन्सहरू भएको कारणले गर्दा यी सबै खालका गतिविधिहरू देखिएका हुन्।
राजा निर्दोष छ, राजा दोषी होइन ज्ञानेन्द्र।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। नेपालको राजनीतिक परिवर्तन गराउने एक अकल्पनीय घटनाको रूपमा रहेको दरबार ह'त्या'काण्ड दुई दशक बितिसक्दा पनि रहस्यको गर्भमै छ। राजा वीरेन्द्र वीर विक्रम शाहको वंश नाश हुने गरी भएको दरबार ह'त्या'काण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको छानबिन समितिले सोही ह'त्या'काण्डमा निधन भएका युवराज दिपेन्द्रलाई नै हत्याको दोषारोपण गरेको थियो। परिवारसँगको आन्तरिक किचोलोको उपज उक्त ह'त्या'काण्ड घटाएको छानबिन समितिको निष्कर्ष थियो। तर घटनाका बारेमा अझै स्वतन्त्र छानबिन भने हुन सकेको छैन। यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। तर हालै एक सार्वजनिक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार ह'त्या'काण्डबारे आफूमाथि शङ्काको दृष्टिले हेरिएको र राजनीतिक जालझेल गरी भ्रम फैलाएको भन्दै मुख खोलेपछि फेरि यस विषयले नेपाली राजनीति तरंगित बनेको छ। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि छानबिन गर्ने बताइसकेका छन्। यही विषयमा केन्द्रित रहेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणको धारणा लिएको छ। हेरौँ एक रिपोर्ट।
अब चाहिँ हेर्नुहोस्, दरबार ह'त्या'काण्डको बारेमा जति मान्छेहरू छ उति कुराहरू सुनिन्छ। कसैले भन्छ राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो दाजुको चाहिँ हत्या गर्यो भन्छ, तर म भन्छु राजा ज्ञानेन्द्रले आफ्नो दाजुको हत्या गरेकै होइन। यो विभिन्न चाहिँ कोणबाट हेर्दाखेरि किन भन्दाखेरि एउटा चाहिँ हिन्दू राष्ट्र चाहिँ नेपाललाई यो हिन्दुत्व चाहिँ मेट्नको लागि, यहाँको यो देशको इतिहास मेट्नको लागि र यहाँ चाहिँ क्रिस्चियनिटी लाद्नको लागि यो षड्यन्त्रपूर्वक चाहिँ नि राजा वीरेन्द्रको वंशनाश गरेको हो, ज्ञानेन्द्रले होइन।
कसले हो जस्तो लाग्छ त त्यसो भए यदि उहाँले होइन भने?
अब यसले भन्ने कुराहरू छैन, होइन, तपाईँहरू बुझ्दै जानुहुन्छ नि। अब विभिन्न चाहिँ मिडियाबाट थाहै छ नि सबैलाई। एउटा राजा ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रको राजपरिवारलाई दोषी बनाउनको लागि गरेको चाहिँ षड्यन्त्रपूर्वक चाहिँ यो के हो भन्दाखेरि दरबार ह'त्या'काण्ड हो। राजा निर्दोष छ, राजा दोषी होइन ज्ञानेन्द्र। हेर्नुहोस्, निर्दोष राजा छ, सत्यवादी राजा हो। त्यसकारण सत्यवादी राजालाई यो आरोप लगाएर कमजोर बनाएर अनि राजालाई पाखा लगाएर हो यहाँ यो देशमा भागभन्डाको राजनीति गरेर देश र जनतालाई मार्ने चाहिँ षड्यन्त्र बाहेक अरू केही पनि होइन। अब यहाँ चाहिँ सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अब यो दोष कसलाई दिने भन्ने कुराहरू छ नि, बाह्य शक्तिको पुरै हात हो भन्ने कुरा त विभिन्न मिडियामा तपाईँलाई थाहा छ, सबैले थाहा छ होइन। बाह्य शक्तिको चाहिँ हात नभएर चाहिँ दरबार ह'त्या'काण्ड हुनै सक्दैन। तर त्यस बाह्य शक्तिद्वारा सञ्चालित यो देशको चाहिँ राजनीति गर्ने नेताहरू पनि छन्, प्रशासक पनि छन्, यी सबै मिलेर सरकार, त्यति बेलाको सरकारहरू सबै मिलेर चाहिँ राजा वीरेन्द्रको हत्या नभएको होइन, गरेकै हो, तर राजा ज्ञानेन्द्रले गरेको होइन।
तर ह'त्या'काण्ड षड्यन्त्रमूलक भएको छ। त्यो बेलामा CIA र यो भारतीय र नेपाल सरकार र दरबारका सुतिरहेको अवस्थामा मर्यो भने त्यो मुली कसरी मर्यो त घरको परिवारलाई थाहा हुन्छ नि। दरबार ह'त्या'काण्ड दरबारबाटै भएको र केही यो सरकारको लाई पनि थाहा होला। यो ह'त्या'काण्ड दरबारभित्रबाटै हुन्छ।
केही समय
घरमा कसैको घरमा घर मुलीभित्र सुतिरहेको अवस्थामा मर्यो भने त्यो मुली कसरी मर्यो त घरको परिवारलाई थाहा हुन्छ नि।
यस्तो नि, केही समय अगाडि केपी शर्मा ओलीले चाहिँ दुई दिन अगाडिको कार्यक्रममा यो दरबार ह'त्या'काण्ड चाहिँ नेताहरूले नै गरेका हुन् भन्ने खालको एउटा खालको स्टेटमेन्ट दिनुभएको छ। उहाँले त्यसरी भनिराख्दा अब हजुरले फेरि दरबारकै भित्रैकाले गरेका हुन् भन्ने कुरा गर्नुभएको छ। यो अलिकति कस्तो कस्तो पो सुनियो त?
होइन, त्यो दरबार त्यो एउटा राजपरिवारभित्रको केही व्यक्तिहरूलाई त्यो कुरा यो कुरा त्यहाँ हुनसक्छ र नेपाल सरकार त्यो बेला जुन ढङ्गले चलेको थियो त्यो राज्य सञ्चालन गर्ने बेलामा त्यो सरकार सञ्चालक, गृह मन्त्रालय, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, यो देशका प्रतिपक्ष दलका नेताहरू, र विभिन्न पार्टीका यी सर्वदलीय संयन्त्रको रूपमा चल्ने नेताहरू, पार्टीहरूका प्रमुखहरूलाई यो कुरा छ हो भने पनि त्यहाँहरूबाट हुन सक्छ। अब यो कुरा हामीलाई पुष्टि नभएको कुरा भन्न सकिँदैन। उहाँहरूलाई यो कुरा थाहा छ र दरबारका हत्याकाण्डमा त्यो राजपरिवारको मान्छेलाई पनि थाहा छ। अब यो विषयमा अब यो कुरा कसैले मेरो बाबा मारियो, मेरो राजा मारियो भनेर रुनु कराउँदै हिँड्दा पनि
यहाँले कितान गरेर बोल्न मिल्छ कि मिल्दैन? यही चाहिँ हुनसक्छ नै भनेर त्यस्तो कुनै व्यक्ति यहाँले आफूले कसैलाई हेर्नु भएको छ?
व्यक्ति त होइन, व्यक्ति एउटा पात्र हुन्छ, व्यक्ति एउटा पात्र हुन्छ। को व्यक्ति हो त्यो व्यक्ति पात्र हो, तर हत्याकाण्ड षड्यन्त्रमूलक भएको छ। त्यो बेलामा सिआइए र यो भारतीय र नेपाल सरकार र दरबारका केही राजकुमारहरू यसमा सहभागी थिए। जनयुद्धको आन्दोलन पनि भारतद्वारै सञ्चालन भएको, यो देशमा विद्रोहमा गइसकेको थियो। त्यो बेला 51 सालदेखि विद्रोहमा गइसकेपछि त्यसलाई नियन्त्रण गर्न कसैले सक्दैन थियो। यदि कसैले सक्थ्यो भनेपछि त्यही भारतले सक्थ्यो होला, किन भन्दा यो जनयुद्धको आन्दोलन पनि भारतद्वारै सञ्चालन भएको, यो देशमा यी विभिन्न घटनाक्रमहरूको यसको श्रेय भारतले नै लानुपर्छ, तर त्यो हाम्रो देशका नेताहरू बोल्न सक्दैन।
भारत हो भने त फेरि यहाँले फेरि अघि सिआइए भन्नुभयो, भारत त फेरि र हुनुपर्ने हो नि त, होइन र?
सिआइए र भारत र सिआइए पनि छ यसमा, छ सिआइए पनि छ, भारत पनि।
अब दरबार ह'त्या'काण्ड त बहुत रहस्यमय र ऐतिहासिक छ। त अहिले त्यसको अहिले खण्डन बुझिसक्ने स्थिति पनि छैन मेरो व्यक्तिगत हिसाबले। अब त्यो देशी विदेशी चलखेल भनौँ संस्थाहरूको एउटा चलखेल जस्तो मलाई चाहिँ महसुस भइरहेछ।
देशी विदेशी संस्थाहरूको
अब त्यति हो। मरेर गइसकेको चिज अब गइसके, अब अहिले जे भन्दा पनि भयो नि, त्यो त व्यक्तिगत अहिले स्वतन्त्रता बोल्ने अधिकार त जसको पनि छ। अब जहाँसम्म त्यो परिवारभित्रको त्यो त्यतिसम्मको त्यो पुग्यो होला जस्तो अब मलाई महसुस चाहिँ भएको छैन।
होइन, मैले अघि नै भनिसकेँ, यो देशमा जब बाह्य शक्तिहरूको आक्रमण र बाह्य शक्तिहरूमा मात्रै भिख माग्ने तरिकाहरू जुन भइरहेछ, त्यसले गर्दा देशमा कुनै पनि एउटा यो हाम्रो देश त भनेर भनेको यो बुद्धको देश, शिवको देश, यो देशमा ती खालका चाहिँ कुनै पनि कारणहरू देखिँदैनन्। धर्म भन्ने खालको कुरो लोप गरिरहेका छन्। अधर्मी जनिसकेपछि भड्किएको उसले त कहिले कसलाई मार्छ, कहिले कसलाई मार्छ, त्यो अवस्थामा यी विभिन्न खालका गतिविधिहरू देखिँदैछन्। मात्र दरबार ह'त्या'काण्ड होइन, मदन भण्डारीको केसलाई चाहिँ आएको छैन, त्यस्तै सुशील कोइरालाको केसलाई आएको छैन, लगायतका धेरै त्यस्ता खालका अवस्था छन्। भर्खर मात्रै बमजङको केसमा पनि अब त्यो एउटा उसको बुवाले चाहिँ मेरी छोरी मरे कि मेरी छोरीले चाहिँ यसो गरे कि होइन भनेर भन्दाखेरि उसको पनि अब चाहिँ ट्र्याक्टर दुर्घटनामा मऱ्यो भनेर भनेपछि यो के हो त भन्ने खालको कुरो। यो देश भड्किएको छ, यहाँ राम्रा मान्छेहरूको खैरात छैन, यहाँ नराम्रा मान्छेहरू र नेगेटिभ मात्रै सेन्सहरू भएको कारणले गर्दा यी सबै खालका गतिविधिहरू देखिएका हुन्। होइन, मैले समग्रमा हामीहरू एउटा अनुसन्धान गर्ने व्यक्तिहरूले कहिले पनि हामीले खोलेर यो व्यक्ति किन सिस्टमै राम्रो छैन, यहाँ त्यो खालको अवस्थै ठिक छैन भनेर भनेपछि यो र यो भन्ने कुरै छैन। जसले एउटा चाहिँ अब किन सिस्टम छ भने अमेरिका, अस्ट्रेलियातिर, जापानतिर, स्विजरल्यान्डतिर तपाईँले चाहिँ अब अरू देशमा हेर्नुहोस् त्यो सिस्टमले चल्छ। जोसुकै मन्त्री हुन्, जोसुकै चाहिँ कर्मचारी हुन्, त्यहाँ सिस्टमले काम गर्छ। तर यहाँ काम गर्दैन। एउटा कर्मचारीलाई त भनेर भन्नुहोस् नेपालमा 14 जना पुग्दो रहेछ, त्यही एउटा कर्मचारीले चाहिँ चाइनामा हेर्दाखेरि 5 लाखलाई सर्भ दिन्छ, होइन? यी विभिन्न खालका कुराहरू छन्। सिस्टम आइसकेपछि यी सबै सस्टेन हुन्छन् र सबै परिमार्जित हुन्छन्। यहाँ अहिले महिला महिलामा विभेद, जाति जातिमा विभेद, होइन? यहाँ कुनै पनि भाग दिन थाल्यो भनेर भन्ने यो भनेको सबै वाहियात हो। यसले देशलाई चाहिँ तल मात्रै पुर्याउँछ, यसले माथि पुर्याउँदैन र यसले सफल पनि बनाउँदैन।
दरबार ह'त्या'काण्ड त अब त्यो हामीले अब भन्न मिल्दैन त्यो कुरा होइन, हामीले देखिएको छैन, भित्रको कुरा हो। अब त्यो बाहिर हामीले देखे सुने अनुसार चाहिँ त्यहाँ अब भित्रभित्रै त्यस्तो खालको सेटल गरेर त्यही अनुसार भएको होला भन्ने बुझिन्छ। र
कस्तो खालको सेटल भन्नुभयो, अलिक खुलेर भन्नुहोस् न।
अब त्यहाँ अब राजाहरू भित्रैमा उहाँहरूको चाहिँ नि अलिकति घर किचलो र राजदरबारभित्रको किचलो अवस्था त्यो देख्दाखेरि चाहिँ अलिकति राजदरबारभित्रकै आन्तरिक किचलो जस्तो देखियो र बाहिर हस्तक्षेप हुन सजिलो भयो। र त्यहाँ चाहिँ अहिले देख्दाखेरि एकजना बाहिर विदेश बसिरहेका चाहिँ एकजना हुनुहुन्छ भनेको छ। अब उहाँको चाहिँ युट्युब फेसबुकमा पनि आइरहेछ। त्यस्ता त्यस्ता समस्याहरूले चाहिँ नि जेले अनुसार उहाँलाई सजिलै हत्या गर्नको लागि सजिलो भएर त्यो उहाँ देश बाहिर पनि हुनुहुन्छ भनेर युट्युब फेसबुकमा देखिराखेको अवस्था छ। सर्वविदितै छ, सबैले देखेकै छ कुरा हो र त्यो चाहिँ त्यसअनुसार भएको हो भन्ने बुझिन्छ। अब हामीलाई त त्यो प्रश्न त्यहाँ अगाडि देखिएन, उहाँहरूको सेटल के थियो हामीलाई थाहा भएन। अब थाहा भएको भए पनि हाम्रो जस्तो राज्यमा चाहिँ अलिकति के छ भने राम्रोसँग छानबिनहरू नभएको देखिन्छ र त्यो चाहिँ बिल्कुलै दुःखलाग्दो घटना हो।
यहाँको आफ्नो भनाइअनुसार, यहाँले भनेअनुसार यो दरबार ह'त्या'काण्ड बाह्यबाट भएको हो कि आन्तरिक रूपमै भएको हो, के लाग्छ?
बाहिरबाट त यो आफ्नो आन्तरिक देशमा आफ्नो राजाले चाहिँ दह्रो तरिकाले एक्सन चालेको भए, आफू चनाएको भएको भए बाहिरबाट त हुँदैन थियो। बाहिरबाट हुन्छ भन्ने कुरा त यो एउटा परिकल्पना मात्र हो, बाहिरबाट त मेरो विचारमा चाहिँ होइन होला। यो भित्रैबाट यो केही भएको हुनुपर्छ, त्यो उहाँहरूकै एउटा परिवारभित्रबाट षड्यन्त्र भएको हुनुपर्छ, त्योभन्दा विकल्प अरू सोच्न सकिँदैन।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
Our Skin Clinic.